केन्याको एक स्कुलमा आगलागी हुँदा कम्तीमा 17 विद्यार्थीको मृत्यु। समुद्री आँधीका कारण भियतनाम, चीन र फिलिपिन्समा दर्जनौंको मृत्यु। अमेरिकामा कैयौं मानिसहरूलाई गोली प्रहार गरेर भागेका हमलाकारीहरूको प्रहरीद्वारा खोजी कार्य जारी। भेनेजुएलाका विपक्षी नेता गोन्जालेजले देश छोडे। अस्पतालमा प्रसुतिको बिल तिर्न नसकेपछि नाबालक छोरो बेच्न बाध्य। युट्युब हेर्दै पत्थरीको अपरेसन, बिरामीको मृत्युपछि डाक्टर फरार। आफ्नै ल्यापटपबाट अधिकृतको परीक्षा, छानिए हाकिमका आफन्त। अर्थमन्त्री र गभर्नरसँग सहकारी छानबिन समितिको छलफल। चेक अनादर मुद्दामा दोषी ठहर भई 5% जरिवानासहित 2 वर्षसम्म कैद सजाय। प्रहरीकै संलग्नतामा विदेशबाट ल्याएको सुन, आइफोन र ल्यापटप लुटपाट। घुम्न जाने भन्दै सुन्दरी जल पुर्याएर प्रेमिकाको हत्या। टुङ्गिएन 3 तहको क्षेत्राधिकार, मारमा स्थानीय सरकार। नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर भत्किने छैन, बालेन शाह। पूर्व मुख्यमन्त्री केसीले गरे सरकारी गाडी फिर्ता। अवरुद्ध कर्णाली राजमार्ग सञ्चालनमा आयो। 33 वर्ष पुरानो मुद्दामा लुम्बिनीका प्रदेश सांसद जेल चलान। धनुषा जिल्लाको लक्ष्मीनिया गाउँपालिका स्थित एउटा पोखरीमा बुधबार साँझ डुबेर 3 जना बालकको ज्यान गयो। खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छोड्नुपर्ने, सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्छ, मुख्य सचिव अर्याल। केन्द्रीय कारागारमा 1600 कैदीबन्दी बिरामी, अधिकांशलाई मानसिक समस्या। काठमाडौँ प्रहरीका सहायक हवलदार नियन्त्रणमा, एसपी नेतृत्वमा छानबिन। धुलीखेल खावा सडक अनुगमनमा पुगेको संसदीय टोलीमाथि स्थानीयले पोखे आक्रोश। काबा वुमन्स क्लब भलिबल च्याम्पियनसिप खेल्न जाने नेपाली प्रहरीको महिला भलिबल टोलीको विदाई। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नयाँ मापदण्ड अनुसार बनेका काठमाडौँ महानगर अन्तर्गत पर्ने कुनै पनि घर नभत्किने बताएका छन्। त्यस्ता घर भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्ने उनको भनाइ छ। संविधान जारी भएको 9 वर्ष भइसक्दा पनि अझैसम्म कैयन विषयमा सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारसँग सम्बन्धित विषयमा कानुनी स्पष्टता हुन सकेको छैन। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले गरेको स्थलगत अध्ययनले सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक क्षेत्राधिकारबारे कानुनी स्पष्टता नहुँदा तहगत स्वायत्तमै प्रश्न उठेको निष्कर्ष निकालेको छ। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्ड अवलोकन गर्न पुगेको पूर्वाधार विकास समितिको टोलीमाथि स्थानीयले आक्रोश पोखेका छन्। आइतबार धुलीखेल खावा सडक खण्डको अवस्थाबारे जानकारी लिन प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको टोली पुगेको थियो। लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी कारागार चलान भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर आत्मसमर्पण गरेका हुन्। उनलाई आइतबार नै कारागार चलान गरिएको रुकुम पूर्वका डीएसपी माधव खरेलले जानकारी दिए। 33 वर्ष पहिले धनबहादुरलाई रुकुम जिल्ला अदालतले किर्ते मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको बैठक बसिरहेको छ। सिंहदरबारमा जारी आइतबार बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल समेत छलफलमा सहभागी छन्। त्यस्तै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी पनि छलफलमा सहभागी छन्। यसअघि समितिले सहकारीको रकम दुरुपयोगमा संलग्न भनिएका आरोपित, पीडित, सहकारी विज्ञ, गृहमन्त्री, प्रहरी प्रमुख लगायतसँग छलफल गरेको थियो। चेक अनादर मुद्दामा दोषी ठहर भई 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफादार छलफलमा उक्त सहमति भई सर्वसम्मत रूपमा पारित भएको हो। मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने बताएका छन्। आइतबार नेपाल चेम्बर्स अफ कमर्सका पदाधिकारीहरूको भेटमा उनले यस्तो बताएका हुन्। ललितपुरको साधोबाटो स्थित कृषि अनुसन्धान परिषद नजिकैबाट लुटपाट भएको छ। काठमाडौँको महाराजगञ्जमा कार्यरत प्रहरी जवानले अरू 4 जनासँग मिलेर विदेशबाट हस्तकला चलाउने ल्याएको सुन, आइफोन र एप्पल कम्पनीको ल्यापटप लुटेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो मुद्दा शाखामा कार्यरत एकजना सहायक हवलदारलाई नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरी प्रमुख एसपी वसन्त रैजेलले सहायक हवलदार गणेश खड्कालाई नियन्त्रणमा लिएर आन्तरिक छानबिन भइरहेको जनाएका छन्। उनका अनुसार मुद्दा मिलाइदिन्छु भनेर ठगी गरेको भन्दै केही व्यक्ति विरुद्ध जाहेरी परेको थियो। ती व्यक्तिहरूसँग खड्काको सम्बन्ध भएको आशंकामा नियन्त्रणमा लिएर छानबिन थालिएको छ। वैदेशिक रोजगार बोर्डले स्विस हेल्भेटास सामी परियोजनाको सहयोगमा 5 जना अधिकृत नियुक्त गर्दा अपारदर्शी ढंगले छनौट परीक्षा चलाएको भेटिएको छ।
सरकारी अभ्यास र नियम विपरीत परीक्षा मात्रै चलाएको छैन, बोर्डका कार्यकारी निर्देशकले आफन्तलाई समेत नियुक्ति दिलाएको खुलेको छ। वैदेशिक रोजगार बोर्डले स्विस हेल्भिटासको सहयोगमा राखिने 3 जना कार्यक्रम अधिकृत र 2 जना रेस्क्यु एन्ड रिप्रिडिएसन अधिकृतका लागि 30 साउनमा विज्ञापन निकालेको थियो। पहिरोले अवरुद्ध कर्णाली राजमार्ग पुनः सञ्चालनमा आएको छ। पहिरो पन्छाउने काम सकिएसँगै राजमार्ग सञ्चालनमा आएको सडक डिभिजन कार्यालय जुम्लाले जानकारी दिएको छ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले सरकारी गाडी फिर्ता गरेका छन्। लुम्बिनी प्रदेश सरकारले पूर्व विशिष्ट व्यक्तिहरूले पाउँदै आएको सेवा सुविधा फिर्ता लिने निर्णय गरेपछि पूर्व मुख्यमन्त्री केसीले प्रयोग गर्दै आएको लु 1 6 745 नम्बरको स्कर्पियो गाडी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फिर्ता गरेको वरिष्ठ शाखा अधिकृत देवीराम भण्डारीले जानकारी दिए। भारतको बिहारमा पत्थरीको शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएपछि कथित एक डाक्टर फरार भएका छन्। सारण जिल्लाको मढौरामा 15 वर्षीय किशोर गोलु शाहलाई पेट दुख्ने र बान्ता हुने समस्यापछि अभिभावकहरूले शुक्रबार राति स्थानीय एक क्लिनिकमा स्वास्थ्य परीक्षणका लागि लगेका थिए। उनले युट्युब हेर्दै अपरेसन गरेपछि उनको मृत्यु भएको थियो। अमेरिकाको केन्टकी राज्यको लन्डन सहर नजिकै एउटा राजमार्गमा कैयौं मानिसहरूलाई गोली प्रहार गरिएपछि प्रहरीले हमलाकारीहरूको खोजी गरिरहेका छन्। कम्तीमा 7 जना घाइते भएको विवरण आएको छ भने प्रहरीले कसैको पनि ज्यान नगएको जानकारी गराएको छ। शक्तिशाली समुद्री आँधीका कारण भियतनाम, चीन र फिलिपिन्समा दर्जनौं मानिसको मृत्यु भएको छ। टाइफुन यागी नामक यो आँधी यो वर्ष सिरियामा आएको अहिलेसम्मको सबैभन्दा शक्तिशाली समुद्री आँधी भएको जनाइएको छ। केन्याको एक स्कुलमा आगलागी हुँदा कम्तीमा 17 विद्यार्थीको मृत्यु भएको छ। प्रहरीका अनुसार बिहिबार राति नेउरीकाण्ड स्थित हिलसाइड एडरासा प्राइमरी स्कुलमा आगलागी भएको थियो। कैयौं विद्यार्थीहरू गम्भीर घाइते भएर अस्पताल भर्ना भएकोले प्रहरीले मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरेको छ। प्रहरीले घटनाबारे छानबिन सुरु गरेको छ। भारतको उत्तर प्रदेश राज्यको कुशीनगरमा एक गरिब परिवारले 2 वर्षको छोरालाई 20,000 भारतीय रुपैयाँमा बेचेको पाइएको छ। बरबापट्टी थाना क्षेत्र अन्तर्गत दशहवा भेडीहारी निवासी हरेश पटेलले आफ्नी पत्नी लक्ष्मीना देवीलाई प्रसुति सेवाका लागि एक निजी अस्पतालमा भर्ना गरेका थिए। सामान्य प्रक्रियाबाट सुत्केरी भएकी लक्ष्मीनालाई डिस्चार्ज गर्ने क्रममा अस्पतालले 4,000 रुपैयाँको बिल चुक्ता गर्न भनेको थियो। मालदिप्समा भदौ 30 देखि असोज 5 गतेसम्म हुन गइरहेको काबा वुमन्स भलिबल क्लब च्याम्पियनसिपमा सहभागी हुने नेपाल प्रहरीको महिला टोलीलाई नेपाल प्रहरीले शुभकामना सहित विदाई गरेको छ।